ठाउँमा ल्याउने पनि माओवादीको चाहिँ योजना, माओवादी हकदार छ। यो कुनै पनि काङ्ग्रेस, कुनै पनि एमालेका साथीहरूले चाहिँ यसमा दावा विरोध गर्न पाउनुहुन्न। यो हाम्रो नैसर्गिक अधिकार हो, हामीले रगत र पसिनाबाट लिएको यो हाम्रो राज्य सत्ता हो, यो हाम्रो रगत र पसिनाबाट स्थापित हाम्रो अधिकार हो। यसलाई रक्षा गर्न, यसलाई तपाईँ संस्थागत गर्न सबै हामी माओवादीहरू, चाहे त्यो विप्लव होस्, चाहे त्यो बाबुराम, चाहे त्यो तपाईँको रामबहादुर थापा बादल, सबै यत्र त्यत्र छिरेर छरिएर रहेका माओवादी फेरि पनि एक ठाउँमा आउन आवश्यक छ। र नेपाली जनताको मुक्ति, साँच्चीकै सर्वहारा र तपाईँको चाहिँ किसानको मुक्ति पाउने भने यो पार्टीमा मात्रै हाम्रो भविष्य सुनिश्चित छ। तमाम युवाहरूको भविष्य यसमा सुनिश्चित छ। हेर्नुहोस्, हामी उदार छौँ, हामी सम्पूर्ण सामाजिक, आर्थिक, राजनीतिक सबै कुरामा हामी अरू पार्टीभन्दा उदार छौँ। हामी सबैले खाना पाउनुपर्छ, हामीले सबैले लाउनु पाउनुपर्छ, समान अधिकार हुनुपर्छ। दलितहरूको पनि राज्यमा चाहिँ समानुपातिक समावेशी प्रतिनिधि हुनुपर्छ, जनजातिको पनि त्यही किसिमको हुनुपर्छ, मुस्लिमको त्यही किसिमको हुनुपर्छ, युवाको त्यही किसिमको हुनुपर्छ, महिलाको त्यही किसिमको हुनुपर्छ भनेर सबभन्दा अधिकार दिने पार्टी माओवादी हो। तपाईँहरूले गाउँमा गएर टोल टोलमा गएर भन्नुपर्छ, काङ्ग्रेस र एमालेका सबैको विरुद्ध पर्दाफास गर्नुपर्छ। यो अहिलेको व्यवस्था लिने भनेको अहिलेको म यो मञ्चमा यहाँसम्म बोल्न पाएको यो व्यवस्था नै हाम्रो पार्टीले ल्याएको व्यवस्था, यो कसैलाई त दावा नगरी हुन्छ। र हाम्रो पार्टी फेरि पनि नम्बर 1 पार्टी बन्नेछ। हामीसँग एजेन्डा छन्, मुद्दा छन्। आदरणीय कमरेडहरू, माओले के भन्नुहुन्थ्यो भन्दाखेरि तिमीसँग सही विचार छन् भने, सही विचार छन् भने गुमेको चिज पनि प्राप्त हुन्छ, गलत विचार र सही विचार छैन भने प्राप्त भएको चिज पनि गुम्छ भने चाहिँ हाम्रो सही विचार छ। माओवादी टुटफुट भयो होला, बिग्रियो होला, कोही मान्छेलाई यस आराम चाहियो होला, अब फेरि माओवादी सहरबाट गाउँ फर्किनेवाला छ, गरिब र जनताको कुन कन्दरामा जानेवाला छ र फेरि माओवादी फेरि एक नम्बर पार्टी 64 सालको जस्तो पार्टी बनेर आउनेछ। 52 सालमा भन्दा पछाडि यहाँका काङ्ग्रेस एमाले दमा बजाएर तपाईँको चाहिँ सहर छिरेका होइनन्, सेना र पुलिसको क्यान्टोनमेन्टको भित्र गएका होइनन्, यहाँका चाहिँ सामान्यहरू फेरि पनि त्यो आउने अवश्य छ। हामीसँग मुद्दा छ, हामीसँग एजेन्डा छ, हामीसँग गरिब सर्वहारा किसानको मुद्दा छ। त्यो मुद्दा जिउँदो त्यौँ छ, त्यो मुद्दाले एकचोटि स्थापित बनाएर फेरि पनि हामी गाउँमा आउने हो र हाम्रो क्रान्ति अवश्य पनि सफल हुन्छ। युवा मित्रहरू, म विशेष गरी युवा मित्रलाई चाहन्छु, हामी सुन्दर भविष्य देख्नुपर्छ। हामी एउटा पहाड काट्यो भन्दैमा फेरि अर्को ठुलो 9-10 पहाड छ भनेर फेरि अर्को पहाड पनि काट्ने सपना देख्नुपर्छ। एउटै पहाड काट्यो भन्दैमा, एउटा डाँडा चढ्यो भन्दैमा हामी आफ्नो सपना पुरा भयो भने हामी त्यो बिचमा अलमल हुन्न। हामी हजार बाटाहरू हुन्छन्, हजार घुम्तीहरू हुन्छन्। हामी बाङ्गो तिङ्गो रेखा, हामी सीमा पार गर्दै बाङ्गो तिङ्गो रेखाहरू चाहिँ पार गर्दै हामी आफ्नो गन्तव्य, आफ्नो सुन्दर भविष्य देख्न सक्छौँ र सिङ्गो नेपालको राष्ट्रिय राजनीतिमा चाहिँ आर्थिक, सामाजिक सबै चाहिँ रूपमा चाहिँ हामी परिवर्तन गर्न सक्छौँ। आदरणीय कमरेडहरू, तपाईँ हामी फेरि पनि एकजुट हुनु जरुरी छ। हामीमा अन्तर सङ्घर्ष होलान्, हामीमा सानातिना समस्याहरू होलान्, त्यसलाई आत्मसात गरेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो चाहिँ विजय सुनिश्चित हुनेछ। फेरि पनि हाम्रो पार्टी नम्बर 1 पार्टी बन्नेछ। यो कसैले रोक्नेवाला छैन। यहाँका सामान्य, यहाँका बुर्जुवाहरू, यहाँका दलालहरू, यहाँका ठेकेदारहरू फेरि पनि चाहिँ तपाईँको चाहिँ 2052 सालपछि 2064 सालभन्दा अगाडि दमा बजाएर चाहिँ तपाईँको काठमाडौँको चाहिँ तिर जानेवाला छन् र गाउँ र सिङ्गो चाहिँ देश हाम्रो कब्जामा हुनेछ, माओवादीमय हुनेछ, माओवादीको शासन व्यवस्थामय हुनेछ र हामीले भनेको वैज्ञानिक समाजवाद त्यहाँ पाउनेछौँ र सुन्दर सपना मात्र त्यहाँ हाम्रो निर्माण हुनेछ। यहाँका सामन्ती, यहाँका दलालहरूसँग नलडिकन हाम्रो चाहिँ सपना, हाम्रो राज्य सत्ता, हाम्रो अधिकार स्थापित गर्न सकिन्न र पाउन पनि सकिन्न। म यति कुरा राख्दै फेरि पनि युवा मित्रहरू, तपाईँ सबै हामी भनेको परिवर्तनका सम्भाग हौ। देश फेर्ने सपना, देश फेर्ने चाहिँ काठ हामी माथि आएको छ। हामी युवाले समाजमा भएका विकृतिहरूलाई चाहिँ, समाजमा भएका कुरीतिहरूलाई चाहिँ हामीले जरैदेखि उखाल्नु पर्छ र फेरि पनि आफ्नो मुक्ति, आफ्नो अधिकार स्थापनाको लागि चाहिँ हामी फेरि आवश्यक परेछ भने, देशलाई फाइदा हुन्छ भने, देश अर्को देशको तुलनामा जान्छ भने, देश समृद्ध हुन्छ भने, हाम्रा गरिब दिन दुखी जनताले खाना लान पाउँछन् भने, हाम्रा छोराछोरीले समान शिक्षा पाउँछन् भने, हाम्रा छोराछोरीले समान अधिकार पाउँछन् भने, हाम्रा छोराछोरीले यहाँ भएका दलालहरू सर हाम्रा छोराछोरी राज्यको सम्पूर्ण अङ्गमा पाउँछन् भने फेरि एकचोटि आवश्यक परेछ भने, आवश्यक फेरि एकचोटि परेछ भने हामी तपाईँको ब्यालेटबाट होइन कि फेरि पनि बुलेटबाट, फेरि पनि तपाईँको वार्ताबाट होइन कि फेरि पनि आफ्नो अधिकार स्थापना गर्नलाई आवश्यक परेछ भने घर घरबाट जे पाउँछ त्यही उठाउने हामी एकचोटि आफ्नो क्रान्ति र जनताको मुक्तिको लागि, सर्वहाराको मुक्तिको लागि हामी नलडी सुकै छैन। क्रान्तिकारी यो पनि सोच्नुपर्छ। हामी सेवा सुख सुविधाभन्दा पनि आफ्नो अधिकार स्थापनाको लागि, जनता र देशको परिवर्तनको लागि सबै कुराहरूलाई चाहिँ ध्यानमा राखेर अगाडि बढ्यो भने अवश्य पनि सफल हुनेछौँ र हाम्रो राजनीतिक यात्राहरू, हाम्रो चाहिँ परिवर्तनका जीवनहरू अवश्य त्यहाँनिर सुरक्षित छन्। त्यहाँनिर हाम्रो सुन्दर भविष्य छ। आदरणीय कमरेडहरू, म तपाईँहरूसँग यो धेरै कुरा नराखिकन फेरि पनि अन्त्यमा चाहिँ तपाईँ हामी सबै एक ठाउँमा आउन आवश्यक छ। हेर्नुहोस्, फेरि पनि यो निसीमा रहेर अरू एबिसी पार्टीमा गोलबन्द भएर बसेका चाहिँ सबै गैर कम्युनिस्टहरूलाई चाहिँ हामी एक ठाउँमा आउन आवश्यक छ। हेर्नुहोस्, हाम्रो उद्देश्य एउटै हो, हामी जाने कोही पूर्वबाट जाउँला, कोही पश्चिमबाट जाउँला, हामी कम्युनिस्टहरू भन्ने खोजेको ती समाजवाद हो। त्यो सुन्दर समाजवादभित्र हाम्रो सुन्दर सपना लगेको छ। हेर्नुहोस्, तब हामीले हेर्नुहोस्, यहाँ कसैले तपाईँको ठिकै छ, कसैले जनयुद्धमा चाहिँ आफ्नो चाहिँ जीवनहरू चाहिँ खेर फाल्यो होला, कसैले त्यसलाई पछाडि रूपमा सहयोग पनि गर्यो होला। फेरि अब फेरि नयाँ किसिम ढङ्गले चाहिँ क्रान्ति अगाडि जान्छ र देश माओवादीमय बन्छ र फेरि हामी अगाडि जाने हो। तपाईँ हामी त्यसमा कुनै दुई मत छैन। आदरणीय सबै विद्यार्थी कमरेडहरू, युवा कमरेडहरू, अबको चाहिँ कङ्ग्रेस एमाले हामीलाई त्यसै सत्ता दिनेवाला छैनन्। हेर्नुहोस्, कङ्ग्रेस एमाले हामीलाई त्यसै राज्यको बागडोरमा चाहिँ सम्हाल्नेवाला छैनन्। हामीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ विषयवस्तुबाट घेराबन्दी छ। हेर्नुहोस्, माओवादीले कसरी सक्ने, माओवादीले कसरी जनताबाट टाढा बनाउने, माओवादी राज्यको पुनर्संरचना, माओवादीको चाहिँ सबै अङ्गबाट कसरी टाढा बनाउने, यो हिसाबले गर्दाखेरि हामी माओवादीलाई चाहिँ तपाईँको बदनाम गर्न, हामी माओवादी राज्यबाट टाढा बनाउन चाहिँ यहाँका देशका प्रतिक्रियावादीहरू, सामन्तीहरू, देशका तस्करहरू र यहीभित्र रहेका चाहिँ तपाईँको चाहिँ हामी विरुद्ध लाग्ने चाहिँ पार्टीहरू पनि हाम्रो विरुद्धमा लागेको हुनाले हामी सचेत बनेर अगाडि बढौँ। हाम्रो भविष्य सुनिश्चित छ, त्यो ठाउँमा हामी अवश्य पुग्छौँ। जान केही ढिला होला, केही वर्ष लाग्ला आदरणीय कमरेडहरू, तर हामी त्यो ठाउँमा पुगिन्छ। हामीसँग सही विचार छ भने पुगिन्छ। यहाँ कङ्ग्रेस र एमालेका मान्छे आएर गणतन्त्र हाम्रा एजेन्डामा ठोतेर भाषण दिने हुनाले केही पनि छैन। तब हामी आवश्यक पऱ्यो भने हामी ठाउँमा जे जे पाइन्छ आफ्नो घरबाट, आफ्नो समाजबाट, आफ्नो ठाउँबाट आवश्यक दिमागले होइन छ भने हामी चाहिँ सबै कुरो अस्त्र प्रयोग गरेर हाम्रो अधिकार स्थापना गर्नुपर्छ र यो व्यवस्थालाई अहिले पनि हामी चाहिँ चुर्लुममा डुबाएर हाम्रो व्यवस्था लिनुपर्छ भन्ने कुरा राख्दै फेरि पनि तपाईँले यो कार्यक्रममा चाहिँ बोलाउनु भयो मलाई र सिङ्गो मेरो ढोरपाटन नगरपालिकाको तर्फबाट तपाईँलाई फेरि पनि शुभकामना दिँदै र तपाईँ हाम्रो भाइचारा सम्बन्ध सुमधुर बनोस्, नजिक बनोस्, प्रगाढ बनोस्, हाम्रो वर्गीय नाता सधैँ यस्तै रहिरहोस्। हामी आफ्नो वर्गीय नाता लिएर चाहिँ देशको राज्यको परिवर्तन गर्ने ठाउँमा पुगौँ र राज्य सत्ता परिवर्तन गर्ने ठाउँमा पुगौँ। हाम्रो आन्तरिक हाम्रो वर्गीय नाता सधैँ रहिरहनेछ। यति कुरा राख्दै फेरि पनि तपाईँहरूलाई चाहिँ यो आउँदै गरेको चाहिँ तिहारको शुभकामना दिँदै यहाँ आयोजक साथीहरू चाहिँ धेरै दुःख कष्टको साथ यो आजको कार्यक्रम आयोजना गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि यस्तै कार्यक्रम गर्दै जानुहोला। यो यस्तै कार्यक्रम गरियो भने आफ्नो व्यक्तित्वको विकास पनि हुने, समाजको विकास पनि हुने, सबै तपाईँ हामी चिनजान गर्न पाइने र आफ्नो भला कसरी दुःख सुखका भला कसरीहरू चाहिँ हामी एक अर्काबिच आदान प्रदान गर्ने अवसर पाउँछौँ। यस्तै यस्तै कार्यक्रम गर्दै आफ्नो व्यक्तित्वको क्षमताको विकास हुने हो, नेता बन्ने यस्तै कार्यक्रम गर्दै हुने हो, आफ्नो समाजको चाहिँ नेता बन्ने हो, देशको नेता बन्ने हो, सम्पूर्ण चाहिँ सिङ्गो चाहिँ देशको नेता बन्ने यस्तै यस्तै कार्यक्रमले गर्दाखेरि हुने हो। र फेरि पनि चाहिँ यो कार्यक्रम गर्ने विद्यार्थी भाइहरू, आगामी चाहिँ देशका भविष्यका चाहिँ नेतागणहरू, भविष्यका कर्णधारहरू, भविष्यका खम्बाहरू र देशलाई चाहिँ परिवर्तनतिर लैजानुपर्छ भन्ने तपाईँको क्रान्तिकारी सोच अझै योभन्दा क्रान्तिकारीमय बनोस् र फेरि पनि योभन्दा ठुला ठुला सभाहरू गर्न तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ भन्ने शुभकामना दिँदै र विशेष गरी यो निसी खोला गाउँपालिका पार्टीका आदरणीय कमरेडहरूलाई पनि म धन्यवाद दिँदै र उपस्थित आदरणीय तपाईँ सबै जनसमुदायलाई पनि म धन्यवाद दिँदै मेरो कार्यक्रम र मेरो चाहिँ छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। लाल सलाम।
धन्यवाद कमरेडलाई। र हाम्रो।